नमस्ते सम्पूर्णलाई, बर्दियावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एकराज ओलीको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। र अहिले विगत 2-3 वर्ष के 2-3 दिनदेखिको अविरल वर्षाको कारणले यो अहिले मधुबन नगरपालिका र साथसाथै यता चाहिँ बाह्रबर्दिया नगरपालिका जोड्ने झुलुङ्गे पुलमा छु म। र अहिले दिउँसोको करिब करिब 5 बजे आसपासमा चाहिँ यहाँनिर चाहिँ बर्दियाको यो बबई नदीमा यो बाढी बढ्दो क्रममा छ। यहाँ चेपाङ हाम्रो चाहिँ जुन जलमापन केन्द्र चेपाङ अनुसार चाहिँ अहिले करिब करिब त्यहाँ चाहिँ 6.7 मिटर पानीको सतह आएको र 5.5 मिटर भयो भने चाहिँ यो चेतावनीको लेभल र 6.8 मिटरभन्दा बढी भयो भने यसको खतराको लेभल मानिन्छ। र यो पानी चेपाङबाट यहाँ आइपुग्न करिब 5-6 घन्टा लाग्दो रहेछ। र यहाँ हाम्रो केही स्थानीयवासी हाम्रा साथीहरू पनि आउनुभएको छ। नमस्कार,
नमस्ते,
स्वागत छ है यहाँहरूलाई यो एकराज ओली फेसबुक पेजमा दुवैजनालाई है।
धन्यवाद सर, धन्यवाद सर, नमस्ते।
नमस्कार हजुर, नमस्कार नमस्कार
हजुरको शुभ नाम?
मेरो दीपक पौडेल।
हजुरहरू के छ यता कता कामको सिलसिलामा कि बाढी?
ए हामी यस्तै सर, यो बाढी यसो हेरौँ, निरीक्षण गरौँ भनेर।
आजको बाढी यो पहिलो बाढी है, यो पहिलो बाढी है।
हजुर सर, धेरै वर्षको अन्तरालपछि।
नमस्कार हजुर।
नमस्कार हजुर, म दिनेश कुमार, मधुबन नगरपालिका वार्ड नम्बर 8 बजारवासी। उहाँ पनि बजारवासी नै हुनुहुन्छ। हामी
अब लामो खडेरी पऱ्यो होइन, र एकदमै खडेरीले गर्दा चाहिँ अब मानवदेखि लिएर पशु चौपाया बोट बिरुवा सबैलाई चाहिँ एकदम आक्रान्त बनाएको थियो।
हजुर सर, एकदम सर, हजुर
र केही 2-3 दिनदेखि अविरल वर्षा पनि भयो र सो वर्षाको कारणले चाहिँ अहिले यो बबई नदीमा बाढी आएको छ र सो बाढी हेर्न चाहिँ एकदम उत्साहजनक तरिकाले हेर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। र दीपक सर, के छ यो पहिलाको र अहिले चाहिँ अलिकति फरक छ होइन? यहाँ चाहिँ अब पुलहरू निर्माण भइरहेछ, उता पक्की पुल, यता चाहिँ झुलुङ्गे पुल होइन।
हजुर
र अब हामी बाढी हेर्न यसरी चाहिँ पहिला छेउबाट हेर्न पर्थ्यो भने अहिले चाहिँ पुलमै आएर पनि अवलोकन गर्न सकिने भएको छ होइन।
हजुर सर, सर
अरू केही भन्न चाहनुहुन्छ? विगतका बाढीहरू सम्झिन चाहनुहुन्छ?
अब त्यही हो सर, अब पहिला अब बाहिरबाट हेर्न पर्थ्यो भने अहिले चाहिँ मजाले यहाँ बिचबाट हेर्न पाइएको छ। अब एउटा हाम्रो नेपाल सरकारको उपलब्धि नै मान्नुपर्छ यसलाई पनि।
हजुर हजुर,
यता
यतातिर पक्की,
नयाँ पुल पनि बनिरहेको छ।
अब भोलिका दिनमा यो पक्की पुलबाट आवत जावत भएपछि यहाँ बाढी आउँदा समस्या नहुने होइन।
हजुर सर, हस्, धन्यवाद सर।
ल अब सरले, अब हामीले यहाँ स्थानीयवासी साथीहरूको कुराहरू पनि सुन्यौँ र विगतमा यो यसै यहाँ चाहिँ विगतमा चाहिँ यस्तै तरिकाले चाहिँ यहाँ बाढीहरू आउँथ्यो र विगतमा आउँदाखेरि चाहिँ हामीले पहाडीबाट एकदम डिलबाट हेर्न पाउँथ्यौँ भने अहिले हामी प्रत्यक्ष रूपमा झुलुङ्गे पुल बनिसकेपछि एउटा यसलाई चाहिँ पर्यटनको हिसाबले आन्तरिक पर्यटन जस्तो पनि भएको छ। बाढी आउँदा हामी यहीँ चाहिँ पुलमै आएर अब्जर्भ गर्ने र यहाँ भएका सूचनाहरू चाहिँ तटीय क्षेत्रका साथीहरूलाई पनि जानकारी गराउने काममा छौँ। र अहिले म पनि कार्यालय समयपछि यहाँ चाहिँ घर फर्किने क्रममा यहाँ बाढी कस्तो छ त भन्ने हिसाबले चाहिँ यहाँ अवलोकन गर्न आएको हुँ। र आउँदाखेरि यो अहिले हाम्रो जलमापन केन्द्र चेपाङमा चाहिँ करिब यो 5.5 मिटर पानीको जल सतह भइसकेपछि त्यो चाहिँ यो चाहिँ अलर्ट रहनुपर्ने सूचना गरिसकेको थियो चेपाङबाट। र अहिले चाहिँ लगभग 6.7 मिटर चाहिँ पानीको सतह, जल सतह त्यहाँ पुगेको हामीले सूचना पाएका छौँ। र करिब करिब 6.8 भन्दा माथि गयो भने यो हाम्रो बर्दिया जिल्लाको सदरमुकाम गुलरियाभन्दा पूर्वको भाग चाहिँ एकदम होचो छ, त्यो बाटो चाहिँ बाढी पस्न सक्ने भएको हुनाले त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ चाहिँ उहाँहरूले चाहिँ आफूलाई सुरक्षित अर्को ठाउँमा चाहिँ राख्नु होला। रातको समय छ, अब रात पर्नेवाला छ 1-2 घन्टामा, त्यस्तो अवस्थामा रातिमा फेरि पानी परेर चाहिँ जलसतह बढ्न सक्छ, डुबान पर्न सक्छ। त्यस कारणले चाहिँ हामीले यस्तो बाढी आउने क्षेत्रमा चाहिँ अलिकति आफ्ना अत्यन्त महत्त्वपूर्ण सामानहरू, एउटा चाहिँ त्यस्तो झटपट झोलामा चाहिँ तपाईँहरूले आफूलाई खानुपर्ने खाद्यान्न कुराहरू, त्यसपछि आएर चाहिँ लाउने लत्ता कपडाहरू, पैसा गहनाहरू चाहिँ सुरक्षित राख्नुपर्छ। र यदि कुनै बेला चाहिँ बाढी आइसकेपछि हामी सुरक्षित ठाउँमा जानुपर्छ। त्यो कुराहरू चाहिँ पनि हामी यो तल्लो तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूलाई चाहिँ आग्रह गर्न चाहन्छौँ। र अब पानी परेको छ, योभन्दा ठुलो पानी नपरोस् भन्ने हामी अब इन्द्रदेवसँग चाहिँ कामना गर्नुभन्दा अरू कुनै हामीसँग विकल्प छैन। किनभने यो पानी एकै दिन धेरै पर्नुभन्दा एक एक हप्ता बिराएर चाहिँ थोरै थोरै पानी पर्दाखेरि कुनै खालको चाहिँ यसले प्राकृतिक जोखिम अथवा चाहिँ मानवीय जोखिम ल्याउँदैन, नत्र भने यसले भौतिक संरचना लगायत चाहिँ मानवीय क्षति र साथसाथै भौतिक क्षतिहरू चाहिँ गर्न सक्छ, जसले गर्दा हाम्रा गरिब असहाय अथवा चाहिँ त्यस्ता बासिन्दाहरूलाई चाहिँ ठुलो क्षति हुने र जसले गर्दा धेरै क्षति भएर चाहिँ उहाँहरूले दुःख पाउने गर्नुहुन्छ र लास्टमा आएर चाहिँ नेपाल सरकारलाई पनि यो अप्ठ्यारो पर्छ। यही कुराहरू चाहिँ यहाँलाई जानकारी गराउँदै अहिले हामी चाहिँ यो बाढी यो कुसुमाघाट क्षेत्रबाट चाहिँ यहाँलाई देखाउँदैछौँ र यति भन्दै अहिले बिदा हुन चाहन्छौँ। धन्यवाद।